नमस्कार, म हुँ तपाईहरुकै सीताराम कटेल धर्मुस। नेपाली भाषामा कम्प्युटर सिक्न चाहनुहुन्छ भने नेपाली एडिटर्स युट्युब च्यानल हेर्न नभुल्नुहोला। सम्पूर्ण जानकारीका लागि एक मात्र YouTube channel Nepali editors YouTube channel, तपाईहरुकै channel.
नमस्कार सबैजनालाई। आज म तपाईहरुलाई यो फोटोसपको माध्यमबाट कुनै पनि डकुमेन्टलाई कसरी एडिट गर्ने भन्ने बारेमा चाहिँ म तपाईहरुलाई बताउन गइरहेको छु र एउटा सामान्य तरिका मात्र हो, यसको चाहिँ गलत प्रयोग नगर्नु होला र फोटोसपबाट यस्तो पनि गर्न सकिन्छ भनेर चाहिँ मैले यो भिडियो बनाउँदैछु। र यदि मैले पहिला पनि यस्तो भिडियो एउटा अपलोड गरेको थिएँ र त्यसलाई चाहिँ तपाईहरुले खै के बुझिदिनु भयो हैन, अनि त्यसलाई चाहिँ धेरैले रिपोर्ट गरिदिनु भयो र युट्युबले चाहिँ त्यसलाई चाहिँ हटाइदियो। तर चाहिँ मैले यसलाई कुनै पनि गलत नियतले चाहिँ बनाउन खोजेको होइन र मैले चाहिँ यस्तो पनि गर्न सकिन्छ भन्ने हिसाबले मात्रै मैले चाहिँ यसलाई एउटा एजुकेसनल पर्पोजको लागि चाहिँ मैले यो भिडियो तयार गर्दैछु। र यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने चाहिँ तपाईँले चाहिँ प्रतिक्रिया जनाउनु होला है। र कुनै पनि डकुमेन्टलाई चाहिँ हामीले हैन एडिटिङ गर्नको लागि हामीसँग कस्तो खालको डकुमेन्ट हुन्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ यसरी हातले लेखेको हुन्छ हैन, हातले लेखेको यो टेक्स्टलाई हामीले रिप्लेस गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ तपाईँको के हुन्छ भने यस्तो यसमै दिएको फन्ट हुन्छ हैन, यो फन्टलाई लिएर चाहिँ हामीले चाहिँ बनाउनु पर्ने हुन्छ। र कतिपय यस्तो पनि हुन्छ, कतिपय कन्डिसनमा चाहिँ हाम्रो ट्रान्सक्रिप्टमा चाहिँ जुन अक्षरहरू हुन्छ हामीले चाहिँ यसलाई पनि हामीले रिप्लेस गर्न सक्छौँ। जस्तै यो फाइल मेरो यहाँ डाउनलोड भएर बसेको रहेछ, जस्तै मैले दुईटा निकाल्दैछु हैन। जस्तै यसमा हेर्नुहोस्, जस्तै कतिपयमा यो अक्षरहरू मैले अलिकति क्वालिटीको डाउनलोड गर्दैछु, यसमा अलिक क्वालिटी देखिएन, मैले यसबाट क्वालिटीको मैले यहाँ लिँदैछु। नाम अलिक बुझिएन अक्षर सायद होला, त्योभन्दा अलिकति क्वालिटीको मैले यसलाई लिएँ। ल, यो अलिकति क्वालिटी छैन, मैले अर्को लिन्छु हैन। जस्तै यो हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, हामीलाई एउटा के हुन्छ भने यो ट्रान्सक्रिप्टहरूमा यस्तो किसिमको अक्षर हुन्छ हैन, जुन चाहिँ हामीले कम्प्युटरमा पाउन गाह्रो हुन्छ, जस्ता कम्प्युटरको फन्टले त्यो गर्दैन हैन। त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्नुपर्छ, हामीले यही अक्षरलाई हामीले चाहिँ मिलाउनु पर्ने हुन्छ हैन। जस्तै उदाहरणको लागि तपाईँको नाम प्रकाश हो है, मैले जस्ट उदाहरण दिँदैछु र यही टेक्निकबाटै तपाईँले यसमा काम गर्न सक्नुहुन्छ। जस्तै तपाईँको नाम प्रकाश हो भने तपाईँसँग के हुनु पर्यो, एउटा कसैको हैन, कसैको यस्तो यो चाहिँ राम्रो तरिकाले चाहिँ क्वालिटीले स्क्यान गरेको एउटा तपाईँसँग डकुमेन्ट हुनु पर्यो र त्यसलाई तपाईँ फोटोसपमा ल्याउनुहोस्। र मानव प्रकाश हो भने तपाईँले सकभर त्यो अक्षर हैन, त्यो अक्षर चाहिँ त्यही भित्र भएको खालको चाहिँ तपाईले नाम बनाउनु पर्ने हुन्छ। जस्तै मैले मेरो सुरज हैन, सुरज नामबाट म बनाउँदैछु, सुरज सुनार भनेर मैले बनाउँछु। भनेपछि अब हेर्नुहोस् SUR हैन, त्यस्तै गरी ए यहाँ छ र जे सायद मैले कतैबाट यहाँ पाउँछु भन्ने लगभग म स्योर भइसकेपछि मैले अब यसलाई एडिट गर्न जाँदैछु हैन। पहिला यो नामबाट हामीले अक्षर यता निकालौँ हैन। जस्तै यसबाट सुरज भनेपछि SU यहीँ छ, मैले एस र युलाई एकैचोटि लिन सक्छु। त्यसको लागि हामीले ल्यासो टुलको प्रयोग गरिन्छ है, पोलिगोनल ल्यासो टुल। र मैले यसलाई SU हैन, यतालाई मैले सिलेक्ट गर्दैछु र मैले हेर्नुहोस् यहाँ एउटा लेयर छ, यहीँ कपी गर्छु मैले हैन। यसैलाई मैले कन्ट्रोल सी कपी अथवा चाहिँ एडिटमा गएर कपी र एडिटमै गएर पेस्ट अथवा कन्ट्रोल भी हानेपछि यो चाहिँ यो यसरी छुट्टियो हैन, SU यहाँ आयो। हेर्नुहोस् मैले यसैबाट एस र यु अक्षर दुईटा मैले लिएँ। अब मलाई चाहिन्छ आर हैन, SUR। अब यो मैले यो फेरि यो लेयर सिलेक्ट गरेर पोलिगोनल ल्यासो टुल लिएर मैले आर लिन्छु यसबाट। फेरि same process, control C copy control V paste हैन। र ल हेर्नुहोस् अब SUR यहाँ आयो। त्यस्तै अब मलाई ए चाहियो हैन, ए चाहियो भनेपछि अब यहाँ ए छ अनि एलाई मैले यसरी सिलेक्ट गरेँ हैन। अब कन्ट्रोल सी भी गरेँ फेरि हैन। तर किन यो आरै आयो भन्दा मैले अन्डु गरेँ हैन, किनभने मैले यहाँ सिलेक्ट गरेको थिएन हैन। त्यसको लागि यो लेयर सिलेक्ट गर्ने, control C copy control V paste र अब यहाँ ए आयो र यसलाई मैले यता लिएँ SURA। अब जे चाहियो मलाई हैन। अब जे चाहियो भनेपछि सकभर हामीले यहाँ जे खोज्ने हो हैन, कतै छ कि हामीलाई क्यापिटलमा चाहिएको छ हेर्नु होला, यसमा लेटरमा भएर काम छैन। अब यहाँ कतै छ जे, अब सायद छैन र इन केस हाम्रो भएन भने पनि हैन, भएन भने पनि अब हामीले कतिपय कन्डिसनमा त्यसलाई बनाउने कोसिस गर्नुपर्छ। जस्तै मैले योबाट जे बनाउँछु जस्तो लाग्छ हैन, त्यही भएर मैले चाहिँ यसको यदि हामीले यति भाग मेटिदियो भने यो जे जस्तै देखिन्छ हैन। त्यही भएर अब त्यही गरौँ। मैले के गरेँ, यो लिएँ, कन्ट्रोल सी कन्ट्रोल भी हैन, यो आयो हैन। तर हामीलाई जे चाहिएको भनेपछि अब यसलाई हामीले के गर्ने, इरेजर लिने, इरेजर टुल लिने हैन। त्यसपछि हामीलाई कुन आकारको ब्रस चाहिने हो, सायद यो ठुलो छ, धेरै ठुलो थियो, मैले यसलाई गरेँ र सायद यहाँबाट यसरी मेटिदियो भने यो चाहिँ जे बन्यो हैन। ल हेर्नुहोस्, जहाँसम्म लाग्छ यो सुरज बनेको छ यो, ल हेर्नुहोस्। र यो तरिकाले हामीले चाहिँ यसरी गर्न सकिन्छ। र यो बनिसकेपछि हामीले सबैलाई जोड्न एउटै लेयर बनाउनलाई माथिल्लो लेयर सिलेक्ट गर्नुहोस् र सिफ्ट थिचेर अन्तिम लेयर सिलेक्ट गर्नुहोस् र कन्ट्रोल ई थिच्नुभयो भने अब यो एउटै नाम बन्यो हैन। अब हामीलाई सुरज सुनार चाहिएको हो, सुरज यहाँ छ र मैले सुनार, अब यो सबैलाई किनभने मसँग यो कास्ट मिल्यो हैन, त्यही भएर मैले चाहिँ यसलाई यसरी मैले सिलेक्ट गर्दैछु र यो लेयर सिलेक्ट गरेर control C control V copy paste हैन। अब मसँग सुरज सुनार यो दुइटै रेडी भयो नाम हैन।
रेडी भएपछि मैले यो दुइटालाई एउटै बनाउँछु। ग्याप अलि चाहियो सायद, अहिले नगरौँ किनभने ग्याप हाम्रो यताउता जति नै हुनसक्छ यहाँ राख्दाखेरि, त्यही भएर अहिले अब यसलाई मेट्ने प्रयास गरौँ। र मैले यो ब्याकग्राउन्ड लिएँ र यसलाई मैले मेट्दैछु। र मेट्नको लागि हामीले चाहिँ यो प्याच टुल युज गरौँ र यसलाई सरल सिलेक्ट गरिसकेपछि र प्याच टुलको के हुन्छ भने यहाँ सोर्स र डेस्टिनेसन हुन्छ। यदि सोर्स छ भने तपाईँले यो यता लगेर यो कलरलाई यहाँ ल्याउन सक्नुहुन्छ भने तपाईँको डेस्टिनेसनमा के हुन्छ, यसलाई उचालेर लानु भने यही गएर यहाँ बस्छ। र यो अवस्था हेरेर हामीले चाहिँ के चाहियो त्यो युज गर्ने। यसले हामीलाई सोर्स चाहिएको छ, अर्थात् यो भागले लगेर यहाँ मेट्नु छ भने हामीले यसरी सर तल ल्याएपछि यो मेटियो हैन। मेट्दाखेरि के ख्याल गर्नु होला भने अलिकति पनि जस्तै केही दाग धब्बाहरू नहुने हिसाबले चाहिँ हामीले मेट्नुपर्छ हैन। त्यही भएर मैले यसलाई यसरी अब यो धर्कासम्म सेम आएको छ र मैले सुरज ल्याएँ, सायद यहाँ थियो त सुनार ल्याएँ, हेर्नुहोस्। र यो अब फरक नाममा यो बस्यो। र यही तरिकाले तपाईँले सबै यो लोकेसन, डेट अफ बर्थ सबै चेन्ज गर्न सक्नुहुन्छ। मैले यो जस्ट एउटा नामको मात्र उदाहरण दिएँ हैन। र तपाईँलाई यो गरिसकेपछि अरू केही कुरा यहाँ परिवर्तन गर्नु पर्दैन हैन। अब यो तपाईँले चाहिँ यी कुराहरूलाई त्यही तरिकाले चेन्ज गर्दै जान सक्नुहुन्छ। र यसमा थाहा पाउने कुरा भने अक्षर हामीले यहीँबाट निकाल्ने हो र त्यो अक्षरभित्र नाम तपाईँको पर्छ कि नै सकभर त्यस्तो किसिमको तपाईँले चाहिँ खोज्नुपर्ने हुन्छ। र अर्को आउँछ तपाईँको चाहिँ हातले लेखेको अक्षर हैन, जस्तै यो छ हैन। अब यो छ भने जस्तै अब यसमा तपाईँले चाहिँ आफ्नो नाम राख्नुपर्ने छ भने पहिला तपाईँ के गर्नुपर्छ, तपाईँले चाहिँ त्यो नामलाई चाहिँ लेखेर हैन कतै सेभ गरेको तपाईँले हुनुपर्छ हैन। जस्तै मैले यो लिएँ हैन, यो नाम लिएँ भने तपाईँले चाहिँ जस्तै यो नाममा जस्तै मैले अलरेडी पहिला यो चाहिँ मैले तपाईँलाई देखाउनको लागि यसरी टाइप गरेर राखेको थिएँ हैन। र मैले यसलाई कपी गर्छु। तपाईँले नि के गर्नुहोस्, कुनै पेपरमा लेख्नुहोस् र त्यसलाई फोटो खिचेर कम्प्युटरमा ल्याउनुहोस् हैन। त्यसपछि गएर हामीले कहाँ चाहिएको थियो त्यो नाम, यहाँ चाहिएको थियो हैन। यसमा चाहिएको थियो भने अब हामीले के गर्नुपर्छ, यसलाई मेट्नुपर्छ सबैभन्दा पहिला हैन। अनि यसलाई मेट्नुपर्छ र मेट्नको लागि त्यही हामीले चाहिँ यो टुल जसलाई के भनिन्छ प्याच टुललाई लिएर जति भागलाई मेट्ने हो त्यो भागलाई सिलेक्ट गर्नुहोस् र उचालेर ल्याएर जुन खाली भाग थियो त्यो भागमा ल्याएर छोडिदिइसकेपछि यो मेटियो हैन। र अघि हामीले जुन यता कपी गरेको थियौँ त्यसलाई हामीले कन्ट्रोल भी थिच्यौँ भने यो आयो हैन, यो जुन हाम्रो थियो र यस्तो थियो भनेपछि अब यसलाई हामीले अब आफूलाई कति चाहिन्छ यहाँ राखौँ र चाहिँ यसलाई चाहिँ के गरौँ, हल्का कलर करेक्सन गरेर यो अलिक डार्क छ हैन, इमेजमा गएर अटो कलर हैन यो गर्नुहोस्, फेरि इमेजमा गएर अटो कन्ट्रास्ट गर्नुभयो भने यो यस्तोमा आउँछ। र अब अझै पनि यो अलिकति कस्तो कस्तो देखिरहेछ, कन्ट्रोल एल थिच्नुहोस् हैन, यसको लेभल अलिकति मिलाउनुहोस्, सकभर अलि चकिलो होस् हैन। र अब जस्तै यो दाग देखिरहेछ, यसलाई हामीले कसरी मिलाउने भन्दा ब्लेन्डिङ मोडमा गएर लिनियर लाइट लिनुभयो भने चाहिँ यो यसरी हाम्रो अक्षरसँग यसरी म्याच खान्छ हैन। र अब यसलाई अझै डार्क अलिकति यो मिलिरहेको छैन, यसको लागि चाहिँ तपाईँले कन्ट्रोल एल थिच्नुहोस् र यसलाई चाहिँ यो लेभलबाट तपाईँलाई कतिको डार्क चाहिने हो अक्षर हैन, त्यो तरिकाले यसलाई लिएर आउन सक्नुहुन्छ। र सकभर एउटा कुरा ख्याल के गर्नु होला, तपाईँले लेख्दाखेरि मेरो अलिकति त्यति व्हाइट पेपरमा थिएन यो लेखाइ, जस्ट तपाईँलाई देखाउनको लागि मात्र मैले यसरी लेखेको थिएँ। तपाईँले अलि क्लियर व्हाइट पेपरमा बोल्ड पेनले लेख्नुभयो भने तपाईँको चाहिँ राम्रो अक्षर आउँछ हैन। त्यस्तै गरी तपाईँले यो यसलाई सबैले तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। र इभन तपाईँले जस्तै यो सप्लिमेन्ट्री छ हैन, यो नामहरूलाई पनि तपाईँले त्यस्तै गरी चेन्ज गर्न सक्नुहुन्छ। जस्तै यो छ, मैले चाहिँ यो लिएँ, यसलाई यसरी गरेर मैले यसरी ठ्याक्क मेटिदिएँ यसलाई, हेर्नुहोस् हैन। सरी, अझै अलिक क्लियरै आएन, यो तरिकाले यसरी मेट्यो भने अझै यहाँ कालो आयो, यस्तो आयो भने यसलाई हामीले अझै डिटेलली जति क्लियर तपाईँले गर्न सक्नुहुन्छ तपाईँ राम्रो हुन्छ हैन। यसरी गर्नुभयो भने अब त्यो अघिको नाम जुन यहाँ थियो हैन, त्यसलाई पनि हामीले यसरी लिएर आउन सकिन्छ। जस्तै उदाहरणको लागि यहाँ त्यही नाम यसरी लिएर आउन सकिन्छ। इन केस अब यो अक्षर फरक पऱ्यो भने हामीले यही अक्षरबाट यो नाम खोज्नुपर्ने हुन्छ। जस्तै यो एस छ हैन, अब यो यतै होला कहीँ, यदि छैन भने हामीले त्यसलाई कुन अक्षरलाई कताबाट त्यसलाई चाहिँ घुमाएर यो अक्षर बन्छ भन्ने कुरो चाहिँ हामीले दिमागमा राख्नुपर्ने हुन्छ हैन। जस्तै यो मिलेर भने सबै यो मेटेर उताको अक्षर ल्याउँदा पनि बन्छ हैन। कुन ब्लेन्डिङ मोडले यहाँ यो अक्षर यो ब्याकग्राउन्डसँग फरक म्याच खान्छ भन्ने कुराहरू चाहिँ हामीले यहाँबाट टेस्ट गर्दै जाने हो। जस्तै अघि मेरो भिभिड लिनियर लाइटले लिएको थियो हैन, त्यस्तै गरी चाहिँ यो हामीले यसरी चाहिँ सबै कुराहरू यसरी चेन्ज गर्न सकिन्छ। अब तपाईँलाई चाहिँ यो फोटो चेन्ज गर्नु पर्यो हैन। जस्तै तपाईँले यो नाम चेन्ज गरिसकेपछि हैन, यो नाम चेन्ज गरिसकेपछि तपाईँलाई चाहिँ फोटो चेन्ज गर्नुपर्ने हुन्छ। अब यो फोटोमा चाहिँ तपाईँको छाप र सिग्नेचर पनि पर्न पर्छ र यसको लागि हामीले के गरिन्छ, मैले उदाहरणको लागि यहाँ एउटा पासपोर्ट साइजको फोटो लिएको छु हैन। अब मैले के गर्छु, यसलाई यसको ब्याकग्राउन्ड मैले डिलिट गरिदिन्छु र मलाई जस्ट यसको फेस मात्र चाहिन्छ हैन, त्यही भएर मैले यसको जस्ट यसको फेस मात्र लिन्छु, घाँटीदेखिको भाग फेस भन्नाले हैन, जस्ट यसको चाहिँ यो पार्ट मात्रै चाहियो। र मैले इन्टरनेटबाट डाउनलोड गरेको फोटो हो, यो कसको हो मलाई पनि थाहा छैन, तपाईँहरूलाई देखाउनुको लागि मात्र हो। र मैले कन्ट्रोल भी गरेँ हैन, यो अलिक ठुलोमा आयो र मैले यसलाई सानो गर्छु हैन, हेर्नुहोस् हैन, यसरी चाहिँ मैले अब सकभर यससँग म्याच गराउने मैले प्रयास गर्छु। यसरी मैले म्याच गराउने प्रयास गर्छु र यसलाई अलिकति सिलेक्ट गरेर मैले यसको अपासिटी थोरै कम गरिदिएँ भने हैन, कहाँ यसलाई बढी मिलाउनु पर्छ त्यो कुरा ठ्याक्क थाहा हुन्छ। जस्तै मैले आँखामा मिलाइसकेपछि अरू भनेको वेस्ट पार्ट हो भनेर बुझ्नु पर्यो। र लगभग यहाँ देखिरहेछ। र अब अझ मैले के टेक्निक चल्न सक्छु, अब यो ब्याकग्राउन्ड लिएँ हैन, यो वेस्ट पार्टलाई फालिदिनुपर्छ मैले, र मैले यो लिन्छु र मलाई जस्ट कोट मात्र चाहिएको हो, अरू पार्ट चाहिँदैन, यो पार्ट मलाई चाहिँदैन हैन। यसलाई मैले सिलेक्ट गरेँ र अब मैले ब्याकग्राउन्ड कलर सेम यही कलर लिन्छु र यसलाई डिलिट थिच्छु र ब्याकग्राउन्ड कलरलाई डिलिट गरिदिइसकेपछि अब हेर्नुहोस् यो यसैसँग म्याच भएको फोटो जस्तो देखिरहेछ। र यसलाई अझै हामीले क्लियर गर्नको लागि चाहिँ जस्तै इरेजर टुल लिएर हैन, यसको यो पार्टलाई चाहिँ हामीले इरेज गर्न सकिन्छ हैन। यसको म्याच गराउनको लागि मैले अलिक फास्ट गरेको छु हजुरलाई देखाउनको लागि, भिडियो धेरै लामो हुने भयो भनेर। यसरी चाहिँ हामीले योसँग म्याच हुने तरिकाले गर्न सकिन्छ। अलिक म्याच भए जस्तो देखिरहेछ हैन। यो गरिसकेपछि तपाईँको यो सिग्नेचर र यो चाहिँ सेम हुन्छ। र एउटा कुरा के पनि हो भने जस्तै तपाईँले यसलाई यदि प्रिन्टेड डकुमेन्ट गराउनु पर्यो भने यसलाई तपाईँले एउटा कलर प्रिन्ट हान्नुहोस् र अर्को चाहिँ फोटोको रूपमा यो भागलाई मात्र प्रिन्ट हान्नुहोस् हैन, यो भागलाई मात्र प्रिन्ट हानेर त्यसलाई काटेर र त्यो माथि यदि तपाईँले चप्काइदिनु भयो भने यो ठ्याक्कै फोटोकै रूपमा जस्तै भएर बस्छ। यदि तपाईँलाई प्रिन्टेड डकुमेन्ट चाहिएको हो भने त्यसरी पनि तपाईँले अलिकति दिमाग लाउन सक्नुहुन्छ हैन। यसरी चाहिँ हामीले कुनै पनि डकुमेन्टलाई आफूले चाहेको हिसाबले गर्न सकिन्छ र यो कुनै भनौँ न यो गैर कानुनी प्रयोजनको लागि नगर्नु होला। र मैले यसलाई चाहिँ जस्ट तपाईँहरूलाई चाहिँ देखाउनको लागि फोटोसपबाट यस्तो पनि सम्भव हुन्छ भनेर देखाउनको लागि चाहिँ मैले यो भिडियो बनाएको हुँ। र यदि यो भिडियो राम्रो लागेमा आफ्नो साथीहरूमाझ सेयर गरेर जानकारी गराइदिनु होला। धन्यवाद।
नमस्कार, म हुँ तपाईहरुकै सीताराम कटेल धर्मुस। नेपाली भाषामा कम्प्युटर सिक्न चाहनुहुन्छ भने नेपाली एडिटर्स युट्युब च्यानल हेर्न नभुल्नुहोला। सम्पूर्ण जानकारीका लागि एक मात्र YouTube channel Nepali editors YouTube channel, तपाईहरुकै channel.